हामीले जुन नेफ्टाले एवार्डहरू गरिरहन्थ्यो त्योभन्दा अगाडि एवार्डमा जहिले पनि राजेश दाइले मात्रै जित्नुहुन्थ्यो कि राजेश दाइको मात्रै बढी फिल्म हुन्थ्यो र राजेश दाइकोले जितिरहनुहुन्थ्यो। अनि हामीलाई पनि के फिल भयो भने अब जति पनि एवार्डमा अब राजेश दाइलाई धेरै कति प्रतिस्पर्धा गरेर नि प्रतिस्पर्धा धेरै राजेश दाइलाई नगरौँ भनेपछि एउटा राजेश दाइलाई एउटा मान सम्मान दिउँ, जुन सम्मानले चाहिँ दाइलाई पनि राम्रो हुन्छ र हामीलाई पनि अरू नयाँ कलाकारहरूलाई पनि ऊर्जा मिल्छ। जहिले पनि राजेश हमाल मात्र नोमिनेसन पर्छ भन्ने कुरा बजारमा गइ गइ निस्किन्थ्यो। त्यो कुरालाई पनि एउटा चाहिँ यो महानायक दिएपछि दाइले त हामीले नेफ्टाले चलचित्र प्राविधिक सङ्घबाट हुने कुनै पनि एवार्ड समारोहमा चाहिँ एउटा प्रतिस्पर्धीको हिसाबले चाहिँ अब
राखिएन अब त्यो।
राख्नु हुँदैन पनि र महानायक भनेपछि त्यो चाहिँ हामीले कम्पिटिसन राख्नु हुँदैन भन्ने चाहिँ हामीले ठान गरेर दाइलाई गएर भन्यौँ। तर त्यो बच्चालाई सोध्नुहोस् नेपाली फिल्म हिरो को हो भने राजेश हमाल भन्छ क्या। भनेपछि उनीहरूले मान्छेको फिल्म नहेरे पनि राजेश हमाल भनेको दिमागमा चाहिँ हाम्रो जनताहरूले, जनताका बच्चाहरू सबैले दिमागमा के छ भने राजेश हमाल भन्ने छ कि। नेपालमा हिरो को भन्दाखेरि कसैले पहिला सबभन्दा पहिला राजेश हमालको नाम लिन्छ। अब भिलेनको नाम को हो त भनेर सोध्यो भने सुनिल थापा राते काइँला भन्छ कि। भनेपछि त्यो हामीले जस्तो इन्डियामा पनि कति हिरोहरू आयो होला गयो होइन, तर सबभन्दा पहिला सबैले अमिताभ बच्चनकै नाम लिन्छ भने जस्तो नेपालमा पनि के भएपछि भने को हिरो छ नेपालमा भन्छ राजेश हमाल भनेर पहिले नै उनीहरूले सायद फिल्म हेरे होस् या नहेरे होस् सबभन्दा पहिला मुखमा चाहिँ झुन्डिने राजेश हमालको नाम। हामी चाहिँ यति एउटा गर्व गर्छौँ राजेश हमाललाई हामीले सही समयमा नेपाल चलचित्र प्राविधिक सङ्घको सम्पूर्ण हाम्रो टिमले चाहिँ गरेको निर्णय, सबभन्दा ठुलो कुरो दर्शकहरूले स्वीकार्नु, दर्शकहरूले सम्पूर्ण दर्शकहरूले राजेश दाइलाई जुन किसिमले इज्जत दिनु, मान दिनु, त्यो हाम्रो लागि ठुलो कुरा हो।
नमस्कार अनि स्वागत छ दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकवृन्द देखिसक्नु भएको छ हाम्रो फेममा चलचित्र प्राविधिक सङ्घका निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ, वरिष्ठ पत्रकार र अहिले प्राविधिक पनि हुनुहुन्छ उहाँ मनोज केसी। उहाँलाई ब्युटी न्युज नेपालमा स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद सरिताजी र सम्पूर्ण हाम्रो यो ब्युटी नेपाल हेरेर बस्नुभएको दर्शकहरूलाई चाहिँ मेरो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
4 महिनाको भेटघाट होला यो, किनभने लकडाउन पछिको भेटघाट हाम्रो कस्तो रह्यो यहाँको?
हजुर, 4 महिना चाहिँ कसरी बित्यो भने एउटा घरमा भनौँ न होस्टेलमा बसे जस्तो भयो। नेपाल सरकारले जुन नियम लकडाउनको निकाले त्यसलाई सम्पूर्ण रूपमा पालना गर्दै नै बितियो।
हुन त तपाईँ प्राविधिक सङ्घभित्र हुनुहुन्छ, एउटा पदमा हुनुहुन्छ, प्रतिष्ठित पदमा, त्यस्ता धेरै समस्याहरू आए, त्यसलाई सहयोग गर्दै पनि हिँड्नु भएको थियो।
हजुर हजुर हजुर
त्यो खाले बुझ्दा चाहिँ हामीले निस्किनु भएको अवस्था त्यति धेरै समस्यामा नहुनु भएको, थुनिएको अवस्था नभएको जस्तो लाग्यो मेरो हिसाबमा चाहिँ।
हजुर। होइन, जस्तो तपाईँले भन्नु हाल्नुभयो, म अहिले निवर्तमान अध्यक्ष छु।
तपाईँलाई चाहिँ कस्तो भयो?
त्यसका बावजुद पनि नेपाल चलचित्र प्राविधिक सङ्घ चाहिँ जुन हाम्रो कलाकारहरूको जुन सहयोग आयो, सब धेरै कलाकारहरूले सहयोग गर्नुभएको थियो, त्यसको लागि चाहिँ अहिले मेरो वर्तमान पुष्कर लामा अध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ बेसिकली हिँड्नुभयो र केही टिम पनि हिँड्यो। मैले त्यो भन्नु खोजेको के भने म चाहिँ किन निस्किनँ त्यतिखेर भन्दाखेरि म अलिकति मेरो स्वास्थ्यमा मेरो अलिकति अलि पनि तपाईँ भन्नुहुन्छ मैले दिनको 7-8 वटा दबाई खान्छु, अनि त्यो हुनाले चाहिँ अलिकति केयर त रहनु पऱ्यो। म चाहिँ त्यति निस्किनँ। जस्तो हाम्रो प्राविधिक सङ्घ चाहिँ तपाईँको जुन धेरै प्राविधिकको घर घरमा गएर राहत चाहिँ बाँड्नु जानुभयो हाम्रो पुष्कर लामा चाहिँ, म चाहिँ बेसिकली घरमै बसेँ। त्यो किन मेरो स्वास्थ्यको कारण पनि थियो। अर्को कुरो अब यस्तो बेला चाहिँ निस्किँदाखेरि फेरि के सर्ला कि त्यो कोरोना भाइरसलाई एट्याक गर्ला कि भनेर चाहिँ म अलिक सचेत नै भएर चाहिँ म चाहिँ घरमा बसेँ हो।
तपाईँहरू घरमै बस्नुभयो, तर जुन कलाकर्मीहरूको काम कुरा विवादमा रह्यो, बाहिर निस्क्यो, जुन भनौँ न बाहिर निस्क्यो, त्यो खाले हुँदाखेरि प्राविधिक सङ्घले नै ट्याग दिएको जुन राजेश हमाललाई महानायक भनेर ट्याग दिएको त्यो कुराले अहिले विवादमा चलिरहेछ, जुन दिपाश्रीको इन्टरभ्यूबाट आइरहेको छ, त्यो लकडाउनकै बेलामा भएको थियो।
हजुर
त्यो खाले कुरालाई चाहिँ तपाईँहरूले त्यो विवादलाई चाहिँ कसरी हेर्नुभएको थियो?
हजुर, मैले त्यसलाई जस्तो भन्नु तपाईँले विवादको कुरा निकालिहाल्नुभयो, म चाहिँ यसलाई विवादै ठान्दिनँ। किन भन्दाखेरि हाम्रो सबभन्दा ठुलो दर्शक हो होइन। अब दर्शकहरूले नै यदि दर्शकहरूले विवादमा ल्याइरहनु भएको भए त्यसलाई विवाद मानिन्थ्यो। जबकि दर्शकहरूले त्यही यो कुरा होइन भनेर दर्शकहरूले नै क्लियर गरिदिइसक्नु भएको सबभन्दा ठुलो कुरो। र हामीले त जस्तो भनौँ महानायकको हामीले राज दाईलाई जुन उपाधि दियौँ, सबभन्दा पहिला के भने दर्शकहरूले त्यसलाई स्वीकारिसक्नु भएको छ। अब कसले भन्यो कसले नभन्यो भन्दा पनि अब राज दाई महानायक हो, महानायक हुनुहुन्छ, अहिले पनि रहिरहनुहुन्छ पनि मलाई चाहिँ लाग्छ है।
चलचित्र प्राविधिक सङ्घले नै दिएको कुरा हो, तपाईँको नेतृत्वमै भएको कुरा थियो त्यो। हुन त प्रकाश सुवेदीले घोषणा गरेको भनेको पछाडि लगत्तै पनि यो कुरा तपाईँको नेतृत्वमा भएको कुरा हो होइन।
हजुर, अब
त्यो बेलामा धेरै त्यस्ता आर्टिस्टहरू थिए, सँगै राजेश हमालसँग हिँडिरहेका भुवन केसीहरू, शिवश्रेष्ठहरू, त्यो पनि देख्नु भएको थियो नि त।
हजुर हजुर
तर राजेश हमाललाई दिनुपर्ने तपाईँको सङ्घले के देख्यो त्यसमा?
होइन, जस्तो एउटा कुरो यो व्यक्तिगत मनोज केसीले गरेको होइन। नेपाल चलचित्र प्राविधिक सङ्घ भनेको तपाईँको 2056 सालमा एउटा गठित संस्था हो, जुन प्राविधिकहरूको लगभग अहिले चाहिँ तपाईँ भन्नुपर्दा 1300-1400 हामी सदस्यहरू भएको संस्था हो। यो व्यक्तिगत सन्तु तामाङ त्यतिखेर हाम्रो अध्यक्ष हुनुहुन्थ्यो, म महासचिव थिएँ। र एउटा कुरो चाहिँ क्लियर म के भन्न चाहन्छु भने हाम्रो दर्शकहरूलाई पनि यो कुरा थाहा हुनु जरुरी के छ भने हामी एक दुईजना मान्छेले, तिन चारजना मान्छेले गरेको होइन, यो हाम्रो समूह संस्था हो जो नेपाल सरकारमा अहिलेको नेपाल सरकारको सिडिओ कार्यालयमा हाम्रो रजिस्टर्ड भएको संस्था हो। जस्तो मैले भने म पेसाले म जस्तो प्राविधिक रूपमा रहे पनि जस्तो तपाईँलाई भन्नुपर्दाखेरि मलाई एज अ हिसाबमा चाहिँ तपाईँलाई सोध्नुभयो कलाकारहरू पनि थिए होला भनेर, जस्तो मैले तपाईँलाई भनिहाल्नु पऱ्यो, सबभन्दा पहिला मैले प्रोडक्सन म्यानेजरको रूपमा चाहिँ हाम्रो भुवन केसी दाईको मलाई ठुलो हात छ। उहाँले मलाई प्रोडक्सन म्यानेजर बनाउनुको लागि होइन, उहाँले मलाई प्रोडक्सन म्यानेजर बनाउनुको लागि हात छ। उहाँले निर्माताहरूले उहाँहरूलाई अफर गर्दाखेरि ल ठिक छ, एउटा राम्रो मान्छे छ, एउटा नयाँ केटा छ, प्रोडक्सन म्यानेजरले पनि राम्रो काम गर्छ भनेपछि मलाई त्यो ब्रेक मैले पाएँ एउटा फिल्मबाट। त्यसपछि काम गर्दै गरियो। जस्तो हामीले अब तपाईँलाई है भनिहाल्नु, म राज दाईलाई चाहिँ प्राविधिक सङ्घले किन बनायो भन्दाखेरि यसमा क्लियर कुरा के छ भने त्यतिखेर जब नेपाली चलचित्र क्षेत्रमा नेपाली सिनेमा गर्दाखेरि छायाकारहरू विदेशबाट आउने चलन थियो होइन। मैले पनि धेरै विदेशी छायाकारहरूसँग काम गरेको छु। अब उहाँहरूलाई लिएर आएर यत्रो यहाँ होटलमा राख्नु, पहिला पहिला तपाईँको सुटिङको बेला फिल्मको युनिटलाई नै होटलमा राखिन्थ्यो। त्यो किन राखिन्थ्यो भने विदेशबाट क्यामराम्यान आउँथ्यो, विदेशबाट श्रृङ्गारकर्ताहरू आउँथ्यो। अनि त्यही भएको हुनाले टिम एकै ठाउँमा बस्नु भनेर हामी जस्तो मेरो घर यहाँ दिल्ली बजार हो भने म पनि आएर यहाँ पुतल सडकको एउटा सुपर लज भन्ने थियो होटल, त्यहाँ आएर बस्नु पर्थ्यो। त्यहाँ बस्नु पर्थ्यो किनभने सबैजना बिहान एकैचोटि जाने सेटमा, अनि खाना पनि खाने, अनि बेलुका एकैचोटि आउने, होटलमै आएर बस्ने, त्यो चलन थियो। अनि पछि कस्तो भने त्यतिले चाहिँ एउटा सीमित मात्र टिम मात्रै हुन्थ्यो कि जस्तो राजेश दाईसँग काम गर्नको लागि हामी प्रड्युसरहरू जानुहुन्थ्यो उहाँको डेट लिन, तर राजेश दाईको डेटै नभ्याउने थियो। अनि राज दाईले जस्तो भनौँ, राज दाईको चाहिँ अब महानायक दिनुमा जस्तो धेरै प्राविधिकहरू जब राज दाई जब एकदम बिजी हिसाबले जब सिनेमामा आउनु थाल्नुभयो, धेरै प्राविधिकहरू जन्मे, धेरै छायाकारहरू जन्मे, धेरै प्रोडक्सन म्यानेजरहरू जन्मे होइन। त्यो श्रेय राज दाईलाई जान्छ। किन भन्दाखेरि हामीलाई के याद छ भने अब अहिलेको कतिजना कलाकारहरूले 20 लाख 25 लाख भन्नुहुन्छ होइन, तर त्यतिखेर राज दाईले चाहेको भए सक्नुहुन्थ्यो त्यति, मलाई यति पैसा देऊ अनि म त खेल्छु भनेर।
पारिश्रमिक लिनुहुन्छ।
तर राजेश हमालले कहिले पनि इन्टरफियर कुनै कलाकारलाई मलाई फलानु हिरोइन चाहियो, मलाई फलानु डाइरेक्टर चाहिँ भयो काम गर्नुहुन्छ, मलाई कसैले पनि कसैको पनि उहाँले सिफारिस गर्नुहुन्न थियो। उहाँ आफ्नो काममा चाहिँ एकदम एकदम भनौँ न एकदम कर्मठ भएर चाहिँ लाग्नुहुन्थ्यो। अब तपाईँलाई एउटा यसको जस्तो एउटा घटना पनि कुरा गरौँ। त्यतिखेर मैले एउटा सिनेमा गरिरहेको थिएँ, सडक भन्ने फिल्म। त्यो सडकको छायाकार चाहिँ पहिला हाम्रो चन्द्रप्रकाश घिमिरे भन्ने हुनुहुन्थ्यो। चन्द्रप्रकाश घिमिरे अहिले हुन त बिचरा उहाँको स्वास्थ्यको लागि कामना पनि गर्न चाहन्छु, उहाँ बाहिर इन्डियाको हुनुहुन्छ। अब त्यो सिनेमाबाट क्यामराम्यानहरू जन्मियो। जस्तो उहाँले गरिरहनु भएको थियो एउटा शम्भु सापकोटा भन्ने छायाकार उहाँको एसिस्टेन्ट थियो। त्यो पनि फेरि हामीले त्यो बेला 35 भन्नेबाट नेगेटिभबाट खिच्थ्यौँ, एकदम महँगो हुन्थ्यो त्यो 35 भन्ने क्यामेराको म्यागजिन। अनि त्यो फिल्ममा चाहिँ जस्तो राज दाई शम्भु सापकोटा एसिस्टेन्ट थियो। अनि विभिन्न कारणवश प्रड्युसर र छायाकार बिच के तनाव भयो होला अथवा के भयो त्यतिखेर, र अब हामीले क्यामराम्यान को त कसलाई लिने भन्दाखेरि अनि हामीले राज दाई पनि त्यहाँ सेटमै हुनुहुन्थ्यो। दाई अब उहाँ हुनुहुन्न, अब के गर्ने, उहाँको सट्टा फलानुलाई हामीले एउटा मौका दिन खोजिरहेको छौँ भन्दाखेरि राज दाईले हुन्छ, नेपालीहरूलाई त मौका दिने भने गर्नुपर्छ, आफ्नो नेपाली प्रोडक्ट बनाउनुपर्छ भनेर दाइले त्यहाँ यतिसम्म हौसला गरिदिनु भयो कि जस्तो शम्भु सापकोटाजी आज जुन जुन हिसाबले शम्भु सापकोटा भन्ने नाम कहलियो, उहाँ जन्मिनुहुन्थ्यो होला, उहाँलाई मौका पनि पाउनुहुन्थेन होला। यदि राज दाइले होइन मलाई चाहिँ चन्द्रप्रकाश घिमिरे चाहिन्छ अथवा हरिराई नै ल्याउनु पर्छ भनेर भनिदिनु भएको भए प्रड्युसरले ल्याउँथ्यो होला। तर दाइले हुन्छ ओके राम्रो खिच्छ, सबै नेपालीलाई प्रोडक्ट गर्नुपर्छ भनेर धेरैजना मान्छेहरू त्यही राज दाइको कारणले धेरै टेक्निसियन, धेरै प्राविधिकहरू जन्मिएका छन्। र
सरलाई यहीँ रोकेँ, त्यही हिसाबमा त्यही रेसियोमा जाने जुन नायकहरू हुनुहुन्छ शिवश्रेष्ठ र भुवन केसी, त्यो हिसाबले हेर्ने हो भने राजेश सरले चाहिँ डिमान्ड नगर्ने, तर भुवन केसी र शिवश्रेष्ठले चाहिँ त्यो खाले डिमान्ड गरेको हो स्क्रिप्टदेखि लिएर प्राविधिकदेखि लिएर खिचाइमा।
हजुर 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 होइन यस्तो होइन, यस्तो हो त तपाईँलाई बताइदिइहाल्छु कि त्यो बेला जस्तो भनौँ न सबभन्दा यहाँ फिल्ममा चाहिँ अब राज दाइको सिनेमा आयो त्यतिखेर पनि भुवन दाई त हिट स्टारै हुनुहुन्थ्यो। तर भुवन दाईले जस्तो भनौँ पहिला अप्सनको रूपमा जस्तो शिव दाई त पाकिस्तानमा हुनुहुन्थ्यो होइन, अब भुवन दाई चलिरहनु भएको थियो, चलिरह पनि हो। त्यसपछि आएर सेकेन्ड लटमा होइन त्यो उहाँले माग गर्नु हुँदैन थियो, उहाँ आफ्नै प्रकारको बिन्दास मान्छे हुनुहुन्छ भुवन दाई होइन।
उहाँले चाहिँ माग गर्नुहुन्थ्यो यो खाले चाहियो भनेर।
मैले अहिले पनि भने भुवन केसीको ठुलो योगदान छ मलाई एज अ प्रोडक्सन म्यानेजर बनाउनुको लागि पनि, उहाँको आफ्नै एउटा छ। तर कस्तो हुँदो रहेछ भने यो सबभन्दा वितरकहरू नेपालमा जुन वितरकहरूले चाहिँ के भन्थ्यो भने राजेश हमालको टाउको चाहियो, राजेश हमालको टाउको चाहियो, हाम्रो प्रायः पैसा उठ्छ भनेर चाहिँ वितरकहरूले पनि एक हिसाबले राजेश हमाललाई चाहिँ फोर्स गर्ने। किनभने अब त्यतिखेर जमाना कस्तो भने एक्सन, अब एक्सन भने चाहिँ राज दाइले बाहेक कसले राम्रो काम गर्न नसक्ने त्यतिखेर भुवन दाई त हाम्रो रोमान्टिक हिरो होइन। अब यहाँ फेरि कस्तो हुँदो रहेछ भने रोमान्टिक हिरो भुवन दाई, उहाँ चाहिँ एकदम एक्सन, एकदम जे पनि गर्ने भने दर्शकहरूले मन पराउने अब एक्सनको हिसाबमा चाहिँ राज दाई एकदम जन्मनुभयो। र साथसाथै हामीले राज दाईमा एउटा पोटेन्सियल के देख्यौँ भने जस्तो दाई जब सेटमा आउनुहुन्थ्यो होइन, सेटमा आउन बित्तिकै जुन प्राविधिकहरूलाई व्यवहार गर्नुहुन्थ्यो होइन, अहिले पनि जस्तो भुवन दाईले जस्तो अस्ति पनि एउटा कुरा निस्क्यो, भुवन दाईले चाहिँ कसैलाई छोरा बाबा भन्नु उहाँको एउटा थेगो नै भयो भने जस्तै अब राज दाईको चाहिँ एउटा फरक शैली के हुन्थ्यो भने आउने अब सेटमा आउने, आएपछि के छ हौ तपाईँहरूको हालखबर भनेर स्पोर्ट बोयदेखि लिएर सबैलाई उहाँले चाहिँ तपाईँ भनेर इज्जत गर्नुहुन्थ्यो। स्पोर्ट बोयदेखि मेकअप आर्टिस्टदेखि सबैलाई एउटा छुट्टै व्यवहार राज दाईमा थियो। र त्यस साथसाथै राज दाईले हामीलाई पनि भन्नुहुन्थ्यो, जस्तो ज्ञानगुणका कुराहरू पनि हामीलाई भन्नुहुन्थ्यो। जस्तो म स्वयं भनौँ, म महासचिव थिएँ, मेरो सन्तु तामाङ हाम्रो अध्यक्ष हुनुहुन्थ्यो। अब हामीले चाहिँ खास पढ्न सकेनौँ भनेको एजुकेसन हामीले धेरै लिन सकेनौँ। कारण किन भन्दाखेरि हामी चाहिँ पढेर जानेको, पढेर होइन। त्यतिखेर अब त्यस्तै समय परिस्थितिले मैले पढ्न पाइनँ होइन, मेरो बुवा आमाले पढ भन्दा पनि मैले पढिनँ, मैले सिनेमा क्षेत्र नै सोचेँ रोजेँ। र त्यतिखेर राज दाइले हामीलाई भन्नुहुन्थ्यो केही कुराहरू जस्तो ज्ञानगुणका कुरा, उहाँ आउनुहुन्थ्यो सेटमा, एकछिन लाइटिङ गर्दाखेरि दाइ नोभल पढेर बस्नुहुन्थ्यो, कसैको कुरामा उहाँ हस्तक्षेप गर्नुहुन्थ्यो, जसले जे ल्यायो जस्तो किचनमा के पाकेको छ के छ भने दाइलाई ल्याएर ट्याक्क दिन्थ्यो, दाइ आफ्नो किसिमले खाने। र जस्तो हामी मान्छेलाई जस्तो मैले अनुभव के गरेको छु भने मैले राज दाइसँग 3-4 दिन चाहिँ ठमेलको बजारमा पनि यसो घुम्न निस्किँदाखेरि पनि त्यो ठमेलमा जुन अब अहिले सडक बालबालिकाहरू हुन्थ्यो होइन, त्यो राज दाइले बोलाउँथ्यो अनि राज दाइले के गरेर हिँड्यो तिमीहरू, यसरी राम्रोसँग हिँड भनेर राज दाइले त्यहाँ त्यो सडक बालबालिकाहरूलाई पनि खाजा खुवाएको नि मैले देखेँ होइन, उनीहरूसँग कुराकानी गरे पनि देखेँ। जस्तो स्टार हुनुहुन्थ्यो उहाँ होइन, तर उहाँले कसैले एउटा हाम्रो इन्डस्ट्रीमा हाम्रो टेक्निसियनहरूलाई चाहिँ कहिले पनि उहाँले चाहिँ यो यो यस्तो हुँदैन, मलाई यो नै चाहिन्छ ऊ नै चाहिन्छ भने कहिले पनि जिन्दगी भन्नु भएन। र उहाँ
भनेपछि तपाईँहरूको पोइन्ट अफ भ्यूमा भन्यो भने चाहिँ, पोइन्ट अफमा भन्यो भने चाहिँ एउटा स्टार भइसकेर कलाकार मतलब दर्शकले धेरै रुचाएर, त्यही माथि वितरकले रुचाएर, वितरकले टाउको चाहिएर, त्यही माथि प्राविधिकहरूलाई गर्ने व्यवहारले गरेर सबै कारणले तपाईँले महानायकको ट्याग दिनुभएको होइन?
हजुर हजुर अब त अनि म हामीले जस्तो हामीले त्यतिखेर जब राज दाइलाई महानायक बनाउनुभन्दा अगाडि हामीले 3-4 महिना अगाडि चाहिँ हामीले गोपीकृष्ण मुभिजमा हामीले त्यहाँ चलचित्र महोत्सव गरेका थियौँ। चलचित्र महोत्सव गरिरहेको थियौँ। चलचित्र महोत्सव गर्दा गर्दै हामीले चलचित्र महोत्सवको एन्डिङमा हामीले घोषणा गर्नुपर्ने चलन थियो। हामीले चाहिँ त्यो कार्यक्रममा हामीले घोषणा गऱ्यौँ राज दाइलाई चाहिँ हामीले यसरी, त्यो पनि घोषणा गर्नुभन्दा अगाडि पनि राज दाइलाई गएर एकचोटि भेटेको थियौँ हामीले, हाम्रो कार्य समिति गएर भेटेर राज दाइ हामी यो कारणले हजुरलाई चाहिँ हाम्रो संस्थाले चाहिँ व्यक्तिगत मनोज केसी होइन, व्यक्तिगत सन्तु तामाङ होइन, हाम्रो संस्थाले यस्तो यस्तो हजुरलाई महानायकको पदवीमा एउटा हामीले घोषणा गर्न खोजिरहेछौँ दाइ भनेर सोध्न गयौँ। सोधेपछि दाइले पहिला हाँसेर के भन्नु भने हो मलाई तिमीहरूले यति चाँडै एकदम बुढो बनाइदिनु भयो कि अनि दाइ महानायक भने बुढो होइन नि दाइ, यसको पनि लजिक छ दाइ, त हजुरलाई अब कस्तो भने हामीले जुन नेप्टाले एवार्डहरू गरिरहन्थ्यो त्योभन्दा अगाडि एवार्डमा जहिले पनि राज दाइले मात्रै जित्नुहुन्थ्यो कि, राज दाइको मात्रै बढी फिल्म हुन्थ्यो र राज दाइकोले जितिरहनुहुन्थ्यो।
अनि हामीलाई पनि के फिल भयो भने अब जति पनि एवार्डमा अब राज दाईलाई धेरै कति प्रतिस्पर्धा गरेर नि प्रतिस्पर्धा धेरै राज दाईलाई नगरौँ भनेपछि एउटा राज दाईलाई एउटा मान सम्मान दिउँ, जुन सम्मानले चाहिँ दाईलाई पनि राम्रो हुन्छ र हामीलाई पनि अरू नयाँ कलाकारहरूलाई पनि ऊर्जा मिल्छ। जहिले पनि राजेश हमाल मात्र नोमिनेसन पर्छ भन्ने कुरा बजारमा गाई गाई निस्किन्थ्यो। त्यो कुरालाई पनि एउटा चाहिँ यो महानायक दिएपछि दाईले त हामीले नेफ्टाले चलचित्र प्राविधिक सङ्घबाट हुने कुनै पनि एवार्ड समारोहमा चाहिँ एउटा प्रतिस्पर्धीको हिसाबले चाहिँ अब
राखिएन अब त्यो।
राख्नु हुँदैन पनि र महानायक भनेपछि त्यो चाहिँ हामीले कम्पिटिसन राख्नु हुँदैन भन्ने चाहिँ हामीले ठान गरेर दाइलाई गएर भन्यौँ। दाइले
एक हिसाबले त कलाकारहरू राजेश हमालसँग प्रतिस्पर्धा गर्न नसकेर महानायकको ट्याग दिए जस्तो भयो नि।
होइन होइन यस्तो मैले अहिले पनि तपाईँलाई भने सबभन्दा पहिला यो फिल्म बनाउने निर्माताहरूले चाहिँ वितरकलाई सोध्दो रहेछन्, फिल्ममा कसलाई लिउँ, कसलाई लिँदा हामीलाई फाइदा हुन्छ भन्दा बित्तिकै सबभन्दा पहिला राजेश हमाललाई लिनुहोस् भन्थे कि। राजेश हमाललाई स्टोरी सुन्थे, त्यसपछि राजेश हमाल लिनुहोस् भन्थे होइन। त्यसपछि अलि रोमान्टिक छ भने ए भुवन केसी है, त्यो रोनी सोनी रोना धोना छ भने भुवन केसी भन्थे मान्छेहरूले होइन। भनेपछि बजारले पनि त्यो चाहेको रहेछ कि राज दालाई चाहिँ एउटा जुन पब्लिकले चाहिँ जुन किसिमले हेर्न खोजेको त्यो चाहिँ बढी चाहिँ बढी क्षमता चाहिँ हाम्रो जुन पब्लिक सबभन्दा त्यो डिमान्ड सप्लाईको कुरा हो। वितरकहरूले राजेश हमाल भयो भने यति पैसा दिन्छु, यो फलाना हिरो भयो भने यति पैसा दिन्छु भन्थे त्यतिखेर होइन। त्यो कुरा चाहिँ बजारमा पनि लागु भयो, दर्शकहरूले पनि त्यसको चाहिँ पूर्ण चाहिँ पालना के गरिदिनु हो, राजेश हमाल भनेको त हो देउतै नै हो जस्तो भनेर हाम्रो दर्शकहरूले गर्नुभयो। त्यो कुरालाई चाहिँ हामीलाई चाहिँ गर्व चाहिँ के लाग्छ भने यदि हामीले महानायक घोषणा गऱ्यौँ, त्यत्रो सम्मान कार्यक्रम गऱ्यौँ, यदि हामीले गलत गरेका छौँ भने दर्शकहरूले दाइलाई भन्नुहुन्थेन होला महानायक भनेर। अब अहिले जस्तो राज दाइलाई सबैले महानायक महानायक भनिरहनु भएको छ, जुन त्यो हाम्रो लागि गर्वको कुरा छ, त्यो गर्व बनाइदिनु चाहिँ सबभन्दा ठुलो दर्शकहरूको हातमा नै हो।
तपाईँहरूको नेतृत्वमा भएको कुरा थियो, तर 63 सालमा भएको कुरा अहिलेसम्म नै चलिरहेको थियो। तर अहिले पछिल्लो समय भन्यो भने जुन करोडपति को बन्छ करोडपति पछाडि राजेश हमाल सर अलि छायामा परेको जस्तो फिल्महरू मार्फत नआएर दर्शकले बिर्सिसकेको जस्तो अवस्था थियो।
हजुर हजुर हजुर
हुन त फिल्मका नायकहरू हुन्, कुनै न कुनै बखत सम्झना त आउँछ, तर पर्दामा देखिन छाड्नु भएको थियो भनौँ न।
हजुर।
पछि दिपाजीले दिपाश्री निरौलाको कारण हिट हुनुभयो भन्ने बजारमा चर्चा छ, तपाईँलाई चाहिँ के लाग्छ?
अब एउटा कुरो चाहिँ म राज दाईको विषयमा भन्नुपर्दाखेरि मेरो एउटा सानो बच्चा छ, नानी छ, नातिनी छ होइन, अब अलिक सानो 3 वर्षको होला। अब तपाईँले के बुझ्नु पऱ्यो भने राजेश हमाल भनेपछि अब जस्तो तपाईँ गाउँघरमा जानुहोस् होइन, कुनै बच्चाले राजेश हमालको फिल्म हेरेको छैन होइन, जस्तो तपाईँले भनिहाल्नु कति ग्याप छ, तर त्यो बच्चालाई सोध्नुहोस् नेपाली फिल्म हिरो को हो भने राजेश हमाल भन्छ क्या। भनेपछि उनीहरूले मान्छेको फिल्म नहेरे पनि राजेश हमाल भनेको दिमागमा चाहिँ हाम्रो जनताहरूले, जनताका बच्चाहरू सबैले दिमागमा के छ भने राजेश हमाल भन्ने छ कि। नेपालमा हिरो को भन्दाखेरि कसैले पहिला सबभन्दा पहिला राजेश हमालको नाम लिन्छ। अब भिलेनको नाम को हो त भनेर सोध्यो भने सुनिल थापा राते काइँला भन्छ कि। भनेपछि त्यो हामीले जस्तो इन्डियामा पनि कति हिरोहरू आयो होला गयो होइन, तर सबभन्दा पहिला सबैले अमिताभ बच्चनकै नाम लिन्छ भने जस्तो नेपालमा पनि के भएपछि भने को हिरो छ नेपालमा भन्छ राजेश हमाल भनेर पहिले नै उनीहरूले सायद फिल्म हेरे होस् या नहेरे होस्, सबभन्दा पहिला मुखमा चाहिँ झुन्डिने राजेश हमाल के नाम। अनि राज दाईले कसैलाई केही पनि भन्नुहुन्न होइन, कसैलाई होच्याएर कुरा पनि गर्नुहुन्न होइन। अब त्यो भएको हुनाले चाहिँ अब यो दादालाई जस्तो म दादा भन्छु होइन, र भित्री मनले जस्तो मैले भने म भुवन केसीले मलाई इन्डस्ट्रीमा एज अ प्रोडक्सन म्यानेजरको रूपमा स्थापित गराउनु भयो, दाई मेरो दाई हो होइन। जस्तो अहिले राज दाईलाई पनि म जस्तो भुवन दाईलाई पनि म मनभित्रबाट ढोक्छु भने चाहिँ राज दाईलाई पनि म मनभित्रबाट इज्जत सम्मान गर्छु। किनभने मैले भने नि हामीले एउटा कुरा के देख्छौँ भने जस्तो सुटिङमा पनि अब भुवन दाई आफ्नो, म अहिले पनि भने भुवन दाईको आफ्नै पारा छ भने राज दाईको आफ्नै एउटा मान्छेहरूलाई रिजाउने, मन रिजाउनको लागि जुनमा टेक्निसियनहरूमा जुन उहाँको एउटा प्राविधिकहरूको मनभित्र छाप छोडाउने काम चाहिँ त्यो राज दाईले पनि गर्न सक्नुहुन्छ, गरे पनि थियो।
त्योभन्दा पनि अहिले राजेश सरलाई हिट बनाउनुमा दिपश्रीको हात छ भन्छ नि धेरैले, के लाग्छ यो कुरालाई चाहिँ?
अब म त्यो कुरामा चाहिँ मेरो चाहिँ नि त्यो सबै हाम्रो दर्शकको हातमा हो, कसैको हातमा होइन।
तपाईँकै एन्सरमा ठिक हो होइन भन्ने कुरामा।
किनभने दर्शकले नै राज दाईलाई महानायक बनाएको र त्यो महानायकको हाम्रो श्रेय हामीलाई जान्छ भन्ने मात्रै हो। किनभने हामीले दर्शकले नै राज दाईलाई हिट बनाएको, अरू कसैले पनि होइन।
त्यो महानायकको श्रेय त तपाईँहरूलाई दिनुहुन्छ, त्योभन्दा बढी तपाईँको संस्थाले अहिलेसम्म के के ट्याग दिनुभएको छ त?
होइन
अरू कलाकार पनि धेरै हुनुहुन्छ।
जस्तो छ, जस्तो तपाईँलाई बताइदिइहाल्नु। त्यसपछि हामीले एउटा कार्यक्रम मलेसियामा पनि गरेका थियौँ एवार्ड। हामीले त्यतिखेर चाहिँ हाम्रो निराजा भन्छु, किनभने फेरि राजा भनेर फेरि तपाईँले अर्को सोच्नु होला, राजा भने चाहिँ अभिनयको राजा, हामी चाहिँ उहाँलाई चाहिँ अभिनयको राजा भनेर हामीले इज्जतले निराजा भन्छौँ। किनभने उहाँलाई हामीले चाहिँ मलेसियामा हाम्रो नेफ्टा एवार्ड हुँदाखेरि अभिनय शिरोमणि भनेर चाहिँ उहाँलाई हामीले त्यो बेला पनि मान सम्मान पदवी दियौँ। त्यसपछि हाम्रो हङकङमा भयो, हङकङमा हुँदाखेरि चाहिँ करिश्मा दिदीलाई, दिदी तपाईँ पनि एकदम जहिले पनि, अब म दिदी नै भन्छु होइन, दिदी एकदम जहिले पनि राम्री सुन्दरी, अनि हामी चाहिँ दिदी तपाईँ जहिले पनि सदाबहार, आहा हाम्रो दिदी जस्तो अहिले जस्तो मान्छेले भन्ला, अब एजको कुरा चाहिँ नखोलौँ होइन, अब जस्तो जे भए पनि अहिलेसम्म दिदी जुन सन्तानबाट अहिलेसम्म लागिरहनु भएको छ सिनेमा इन्डस्ट्रीमा, अहिलेसम्म सदाबहार एकदम राम्री राम्रो देखिनुहुन्छ।
त्यो फिटनेस त्यो खाले छ।
दिदी त्यसलाई पनि दिदी लगाएर दिदी तपाईँलाई हामी सदाबहार नायिकाको घोषणा उपाधि दिन चाहन्छौँ भन्दा दिदीले अनि के देखिस् हौ भन्नुहुन्थ्यो। दिदी तपाईँ जहिले पनि यस्तै राम्रो देखिनुहुन्छ, म बुढो देखिसकेँ, मेरो दिदी अहिलेसम्म यस्तै राम्रो सुन्दरी जुन तपाईँलाई देखिनुहुन्छ, तपाईँलाई हामी सदाबहार नायिकाको उपाधिबाट घोषणा गर्छौँ भने दिदीले त्यो कुरा पनि स्वीकार्नुभयो, हामीले गऱ्यौँ पनि हङकङमा। अब त्यस्तै हुँदै हुँदै क्रममा जस्तै हामीले कतारमा हाम्रो हरिवंश दाई र मदन कृष्ण दाईलाई पनि एउटा सम्मान गऱ्यौँ होइन, उहाँलाई उहाँहरूको पनि यो क्षेत्रमा योगदान छ, उहाँ दाईहरूले पनि गर्नुभएको छ, सबै आफ्नो ठाउँमा सबैले आफ्नो ठाउँमा गर्नुभएको छ होइन। त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ इज्जत दिनेलाई र इज्जत गर्नेलाई इज्जत दिनु पनि जानुपर्छ, सबभन्दा ठुलो कुरो त्यो हो। र अर्को कुरो के भन्छ भने यहाँ को ठुलो को सानो भन्ने नै होइन, समयअनुसार अहिले तपाईँले भन्नुभयो राजेश दाई अहिले ग्याप हुनुभएको छ भनेर, तर अहिले म के भन्छु भने राजेश दाई ग्याप हुनै भएको छैन। जस्तो कहिले कहिले तपाईँको करोडपति भन्ने प्रोग्राम लिएर आउनुहुन्छ, कहिले स्कुलको भाइ बहिनीहरूसँग, कलेजको भाइ बहिनीहरूसँग क्विज कम्पिटिसन लिएर आउनुहुन्छ होइन। जसरी हुन्छ पब्लिकले चाहिँ राजेश दाईलाई देखिरहनु भएको छ। जस्तो तपाईँले अहिले भनौँ न दादाको बोली हेर्नुहोस् होइन, मान्छेहरूसँग कुरा गर्ने स्टाइल हेर्नुहोस्, इन्टरभ्यू दिने शैली हेर्नुहोस् दादाको होइन। त्यही हो मान्छेलाई सबभन्दा के भने अलिकति मैले अहिले पनि भने अब हामी त पढिएन होइन, दुःख लाग्छ हामीले पढ्न पाएन। अब दादा त्यत्रो पढेका मान्छे हुनुहुन्छ होइन, उहाँले चाहे त अरू चिजमा पनि जान सक्नुहुन्छ, तर उहाँले इन्डस्ट्रीको लागि चाहिँ यत्रो वर्ष आफ्नोलाई दिनुभएको छ, 30 वर्ष इन्डस्ट्रीलाई दिनुभएको छ। अहिले पनि हामीले त दादा अहिले फेरि आउनु न दादा फिल्म खेल्नु भनेर हामीले कराएको कराइ छौँ भने होइन। अब दादाले पख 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 भन्नुहुन्छ होइन, तर हामीलाई चाहिँ अहिलेसम्म यस्तो होइन कि कुनै कलाकारले राजेश दालाई अब त्यो फेरि तपाईँलाई भन्नुभयो कसैले इन्टरभ्यू लिँदा र बोल्दा त्यो फरक फरक किसिमको तरिकाले हुन्छ। कसैले उहाँलाई अब अस्ति एउटा कार्यक्रममा राजेश दाइले एउटा इन्टरभ्यू हेरेको थिएँ, राजेश दाइलाई महानायक भन्ने पनि छन्, महानायक नभन्ने पनि छन् होइन। त्यो हुँदो रहेछ। त्यसमा चाहिँ कुनै हाम्रो तर्फबाट चाहिँ हामी चाहिँ यति एउटा गर्व गर्छौँ राजेश हमाललाई हामीले सही समयमा नेपाल चलचित्र प्राविधिक सङ्घको सम्पूर्ण हाम्रो टिमले चाहिँ गरेको निर्णय सबभन्दा ठुलो कुरो दर्शकहरूले स्वीकार्नु, दर्शकहरूले सम्पूर्ण दर्शकहरूले राजेश दाइलाई जुन किसिमले इज्जत दिनु, मान दिनु, त्यो हाम्रो लागि ठुलो कुरा हो। र अर्को हुन त यो
तपाईँहरूले यो काम गरिसक्नु भएको छ, यो सङ्घबाट तपाईँहरूले दिएको ट्यागले दर्शकले रुचाउनु हुँदो रहेछ होइन?
हजुर
अब जति पनि अहिले आउनु भएको छ नायकहरू, को सुपरस्टार भन्नेमा पनि होडबाजी छ, तपाईँहरूको सङ्घले कसलाई चाहिँ सुपरस्टार बनाउँछ त?
हजुर अब यस्तो छ हेर्नुहोस्, अहिले तपाईँलाई सङ्घ छ होइन, जस्तो छ, जस्तो अहिले तपाईँको भनौँ न अहिले यहाँ कस्तो भने सबभन्दा ठुलो अहिले चाहिँ जस्तो प्राविधिक सङ्घले म निवर्तमान अध्यक्ष छु, पुष्कर लामाजी अध्यक्ष हुनुहुन्छ, उहाँको टिम छ होइन।
सङ्घ त अझै पनि छ होइन, त्यो खाले कलाकारलाई दिने ट्याग त छँदैछ।
भरेको दिनमा पछि उहाँहरूले पनि त्यो कुरा प्रस्ताव ल्याउनु सक्नु। अहिले तपाईँको भनौँ न कति लाख लिने हिरो छ भन्छ, कति लाख लिने हिरोइन छन् भन्छन् होइन। अब उहाँहरूलाई कसरी पैसा ठुलो कि काम ठुलो, सबभन्दा कुरो त्यो त्यसमा मलाई चाहिँ सोध्नु भयो भने पैसा ठुलो कि काम ठुलो भन्ने कुरा आउँछ। हुन त त्यो पैसा ठुलो दिनु पनि अब अहिले पनि तपाईँलाई सुरुमा भन्छ वितरकहरूले फलानु हिरो लियो, फलानु हिरो लिएपछि यति पैसा दिन्छु भनेर भन्छन् होला। अब त्यो वितरकहरू पनि कस्ता छन् तपाईँलाई थाहा छ। जब मैले सबैले चाहिँ बलेको आगो ताप्ने, जस्तो भनौँ न अब त्यतिखेर राज दाईको फिल्म चल्छ भनेर चाहिँ
तपाईँको अहिले निवर्तमान भएको अध्यक्षको हिसाबले मात्र भन्यो भने सङ्घमा नरहेर होइन, नायकहरू कसलाई चाहिँ यो ट्याग दिन पाए हुन्थ्यो जस्तो लाग्दछ, सुपरस्टार ट्याग कसलाई जाओस्?
अब म त हेर्नुहोस्, म चाहिँ त्यो कुरामा चाहिँ अलिकति म रिजर्भ पनि बस्नु चाहन्छु। र मैले के भन्छ, जति पनि अहिले चलिरहेको हिरोहरू जस्तो अनमोल केसीको कुरा गरौँ होइन, अनमोल केसी मेरो भतिज जस्तो मान्छे, ऊ जन्मिँदा म ऊ जन्मेको दिनमा म हस्पिटलमै थिएँ होइन। यी तपाईँको यहाँ कमल पोखरीको ओम नर्सिङ होम थियो, त्यहाँ ऊ जन्मेको हो, त्यतिखेर म पनि थिएँ।
उसँगै प्रतिस्पर्धामा रहेका प्रदीप खड्का, पल शाह, पुष्पल खड्का छन् त।
अब यस्तो सुन्नु, पल शाहको कुरा गर्दा पल शाहलाई म अब हुन तपाईँहरूले अब एडिट गर्नुहुन्छ कि गर्नु थाहा छैन, पल्सालाई सबभन्दा पहिला ब्रेक भन्नुहोस् न, त्यही एवार्ड सेरेमनीमा, त्यसपछिको एवार्ड सेरेमनीमा नेपाल चलचित्र प्राविधिक सङ्घले उसलाई सोल्टी होटलको त्यो स्टेजमा नायिका सुमिना घिमिरेसँग हामीले पर्फर्मेन्स गराएको भनेको हाम्रै प्रोडक्ट हो पल पनि
भनेपछि प्राविधिक सङ्घले ब्रेक दिएको।
ब्रेक दिएको। किन भन्दाखेरि होइन
त्यसो भए त धेरै हात हुनसक्छ प्राविधिक सङ्घले, आफूले आफ्नो प्रोडक्टलाई माथि ल्याउनमा के हात हुनसक्छ नि त होइन, ट्याग दिनु।
जस्तो होइन यस्तो छ, त्यसमा दुई तिनवटा कुरा छ। जस्तो मैले पल्सालाई वीरगन्जमा चिनेको थिएँ। वीरगन्जमा चाहिँ उसले त्यो सामान्य एडिट गरिरहन्थ्यो। त्यसपछि हाम्रो सहकार्य चाहिँ टिटिभीसँग भएको थियो। टिटिभीसँग हुँदाखेरि अनि पलसँग मेरो फेरि भेट भयो। भेट भएपछि उसले खालि एडिटिङ गर्थ्यो, अनि एडिटिङ गर्थ्यो, उसले इन्ट्रेस्ट चाहिँ राख्थ्यो कि मलाई पनि यसो खेल्न पाए हुन्थ्यो, मलाई पनि यसो भनेर उसको रहर थियो, इच्छा रहर थियो। अनि त्यो भएको हुनाले चाहिँ पललाई हामीले चाहिँ जस्तो एडिटिङ गर्थ्यो, उसले नोमिनेसनको जुन त्यो टप 5 बनाउने काम पनि गर्थ्यो, एडिटिङ गर्थ्यो। गर्दा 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 अनि पलले चाहिँ दा हजुरहरूको इच्छा छ भने मलाई पनि मौका दिनु भनेपछि अनि मैले हाम्रो सन्तु तामाङजीलाई बोलाएँ, यहाँ त कस्तो क्युट केटा, यसलाई पनि मौका दिने हो कि हामीले भनेपछि अनि हाम्रो टिममा राखेर छलफल भयो। भएपछि उसले तिमी नाच्न सक्छौ त भने, सक्छु नि दा भने, देखाउ त पोज एक दुईवटा भने पोज देखाएको थियो हामीलाई। र त्यो सिलसिलामा चाहिँ अनि हामीले त्यतिखेर अलिक सुमिना घिमिरे अलिक चलिरहेको थियो।
एक्ज्याक्ट क्वेसनमा जाउँ न, किनभने कुन चाहिँलाई दिनुहुन्छ ट्याग दिँदो?
अब ट्याग दिने मेरो मात्र कुरा होइन, मैले भने नि मनोज केसी एक्लैले ट्याग दिने भए त आफ्नो किसिमले दिन्थ्यो होला, म अरू जस्तो होइन।
जस्ट मनोज केसीको हिसाबले हेर्दो भने कसलाई लाग्छ होला?
अब अहिले पनि तपाईँले मलाई गाह्रो क्वेसन गर्नुभयो, अहिले फेरि भन्ला अनमोल केसी, प्रदीप खड्का, यो पल शाह भनेको त होइन हाम्रा भाइहरू हुन्। जस्तो तपाईँले भनिहाल्नु अनमोल त जन्मेको देखाएको छु मैले। प्रदीप, हाम्रो प्रदीप भाइ ऊ एकदम म सिधै भन्छु होइन, मलाई अप्ठ्यारो कस्तो लाग्छ भने जस्तो तिनवटासँग मेरो नजिकको सम्बन्ध छ कि प्रदीप गरेको छु तर
कामको हिसाबले तपाईँलाई कुन चाहिँ यो चाहिँ बेटर छ है भन्ने त लाग्छ नि। तर काम त सबैसँग गर्नुभएको छ नि तपाईँ आफू प्राविधिक भएको हिसाबले, काम गर्न सहजताको हिसाबले नि त भनिन्छ नि। जस्तै राय समाललाई ट्याग दिनुमा उहाँको काममा थियो होइन, कामको थियो नि त सबभन्दा प्रशंसा।
हजुर
अहिले पनि त तपाईँ प्राविधिकमा हुनुहुन्छ, त्यो खाले त्यो टिममा काम गर्नुभएको छ, त्यो हिसाबले गर्दाखेरि यो नायकसँग चाहिँ सहज छ, यो यसको बिहेभ राम्रो छ, यसको पोजिटिभ भाइब छ भन्ने कुराले त्यो त हुनसक्छ नि होइन, सँगै काम गरेको हिसाबले तपाईँ आफू जस्ट मनोज केसी भएर हेर्दाखेरि।
हजुर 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 जस्तो म मनोज केसी भएर हेर्दा चाहिँ मलाई अलिकति एक्टिङमा चाहिँ पोटेन्सियल चाहिँ प्रदीप जस्तो लाग्छ होइन।
प्रदीप खड्का।
जस्तो भनौँ भने यहाँ यस्तो हुन्छ, जस्तो प्रदीप अभिनयमा एकदम पोटेन्सियल छ, जस्तो अनमोलको कुराहरू ऊ एकदम स्टाइलिस हिरो हो, ऊ स्टाइलिस हो, एकदम स्टाइल छ। अब पल पनि एउटा चक्लेटी, जस्तो मैले अहिले भने भुवन दाई पनि चक्लेटी मान्छे, एकदम रोमान्टिक म पललाई भन्छु। तर अभिनयमा चाहिँ पोटेन्सियल चाहिँ हाम्रो प्रदीप छ होइन। अब प्रदीपको कुरा गर्न तपाईँलाई अलिकति भन्न बिर्सेँ, अब दर्शकहरूले पनि थाहा पाउनुपर्छ। प्रदीपले जब स्ट्रगलको पिरियडमा होइन, जस्तो हाम्रो यो नेफ्टा एवार्ड हुँदाखेरिको बेला उसले धेरै मेहनत हामीलाई पनि सहयोग गरेको थियो कि, मलाई ऊ दाई भन्थ्यो होइन, ऊ हिरो उसको एउटा फिल्म आएको थियो उसको, तर त्योभन्दा अगाडि हामीसँग नजिक भएर उसले धेरै सहयोग पनि गर्यो नेफ्टालाई होइन। ऊ हिरो भएको थिएन त्यतिखेर, उसले सहयोग गर्यो, त्यो गुण हामीले बिर्सनु पनि हुँदैन। प्रदीपलाई म अहिले कार्यक्रमबाट धन्यवाद पनि दिन चाहन्छु। त्यो दिनकोमा चाहिँ जुन किसिमले स्ट्रगल नेपाली सिनेमालाई उसले राम्रोसँग बढी मौका बुझ्न पायो। हुन त सबै आफ्नो किसिमको छ होइन, सबैजना पोटेन्सियल छन्। अब मैले अहिले पनि भने
सबै हिरोमा त पोटेन्सियल थाहा पाउनुभयो, हिरोइनहरूमा चाहिँ कसलाई लिन चाहनुहुन्छ?
अब सुन्नुहोस्, अब म त अहिले पनि अब जस्तो अब अहिले सबभन्दा मलाई मनपर्ने होइन, अब म भनौँ न अब आफ्नो हिसाबले चाहिँ अब अभिनयको चाहिँ खानी भनेर जब उन त यहाँ हुनुहुन्न, अहिले नेपालमा हुनुहुन्न, म त क्रिस्टी मैनाली नै भन्छु अहिलेसम्म होइन।
टिममा त सबै हुनुहुन्छ होइन, नायक नायिका दुइटै। अहिले पछिल्लो समय नेपालमा चलिरहेको अब सँगै काम गरेको
अब पछिल्लो अब भनौँ न, अब मैले जलसामा पनि काम गरेँ, विपनासँग पनि काम गरेँ, निरुतासँग पनि काम गरेँ र अहिलेसम्म मलाई चाहिँ भन्नु निरुताजी फेरि आउनुभयो र सिनेमा पनि गर्नुभयो होइन। मलाई त निरुताजीको अभिनय होइन, जुन एउटा अहिले पनि भने नि उहाँहरूको लगन, उहाँहरूको मेहनत चाहिँ मलाई चाहिँ अहिले पनि अब तत्कालीन अवस्था भन्नुपर्दा अस्ति भर्खर एउटा फिल्म खेल्नु भएको छ उहाँले, निरुताजी नै मलाई मनपर्छ। त्यसपछिको अब अहिले आएको बहिनीहरूमा हाम्रो भनौँ न एकदम चेलीहरूमा पूजा, अब जस्तो रेखा पनि एउटा एक जमानामा तपाईँलाई थाहा छ, रेखा थापाले जब हलमा सिटी मात्र के बजाउँथ्यो, दर्शकले ताली बजेर दर्शकहरूको हल गुन्जमान बनाएको रेखा थापा पनि एउटा भेटरान आर्टिस्ट हो होइन।
पूजा शर्मा छ, आँचल शर्मा छ।
अब अहिले आएको तपाईँको भनौँ न, अब खालि अहिले मैले तपाईँलाई भने केही कुराहरू चाहिँ वितरकमा पनि निर्भर पर्छ रहेछ कि। डिस्ट्रिब्युटरले फलानु हिरोले म अलि बढी पैसा हाल्छु, फलानु हिरोले यो पैसा हाल्छु होइन। यो सबै हाम्रो हिरोइनहरूको कुरामा चाहिँ सबै एक सय एक छन्, कसै पनि कमी छैन। खालि के भने राम्रो टिम, राम्रो डाइरेक्टर, फिल्म भनेको डाइरेक्टरको ऊ हो होइन। त्यो भयो भने सबै नायिका चाहिँ एक सय एक छन् मेरो नजरमा। मैले फेरि यस्तो होइन कि दाइले मलाई राम्रो भनेन, यो भएन भन्ने होइन, सबैले राम्रो काम गर्नुहुन्छ होइन। खालि के भने आफ्नो अभिनयलाई कसरी राम्रो गर्ने त्यो चाहिँ एकदम ध्यान दिनुपर्ने छ। बाँकी त सबैमा हिरोइनहरू मेरो, मैले अहिले पनि भने मेरो छोराछोरीको उमेरका छन्, सबैजना आफ्नो काम गरिरहेछन्, सबै राम्रै छन् मेरो।
पक्कै पनि सबै दर्शकले मन पराएर नै फिल्म लाइनमा हुनुहुन्छ यति बेलासम्म होइन, नायक होस् नायिका होस् सबै हुनुहुन्छ।
हजुर
अन्त्यमा छौँ हामी, जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
हजुर। अब सबभन्दा कुरो तपाईँलाई धन्यवाद दिन चाहन्छु अनि Beauty नेपाललाई पनि धन्यवाद दिन चाहन्छु।
Thank you so much.
मैले एउटा कुरा चाहिँ एउटा अनुरोध तपाईँहरूसँग के गर्न चाहन्छु भने अहिले यो जुन 3-4 महिना लकडाउन भयो नि, धेरै मान्छेहरू काम गरेका छैनन् होइन। कसको दिमागमा के के फुरिरहेछ, प्लिज यदि यो कार्यक्रम हेर्नु भएको छ भने म हाम्रा चलचित्रकर्मीहरूलाई प्लिज अरूको बारेमा टिक्का टिप्पणी नगरौँ होइन। आफू राम्रो बनौँ, आफू भलो त जगतै भलो भन्छन् होइन। सबभन्दा पहिला आफू राम्रो हुनु पर्यो अरूको कुरा काट्नको लागि, अथवा अरूलाई पनि राम्रो हुनु पर्यो भन्नु आफूले भनियो। कसैको यो फलानले यस्तो गर्छ, ढिस्कानले यस्तो गर्छ भनेर प्लिज यही कार्यक्रम मार्फत म हाम्रो दर्शकहरूलाई र हाम्रो चलचित्रकर्मीहरूलाई अनुरोध के गर्न चाहन्छु भने आफू राम्रो जगतै राम्रो, त्यो चाहिँ भनिदिनु होला। अरूको विषयमा टिका टिप्पणी नगर्दै नगरौँ, किनभने यसले चाहिँ के भइरहेछ भने जो दर्शकहरूले जुन नेपाली सिनेमालाई हेर्ने जुन छ नि, जस्तो भनेर पोजिटिभ भइरहेको बेला प्लिज कसैको बारेमा, कुनै कलाकारको बारेमा, कुनै प्राविधिकहरूको बारेमा चाहिँ अनर्गल कुरा नगरौँ। अब घरभित्रको कुरा घरभित्र राख्नुपर्छ भन्दै तपाईँलाई के अरे सरिताजीलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्ते।
यो संवादको लागि टाइम दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।